नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रतिनिधि सभा निर्वाचन लड्न काठमाडौँ महानगरका मेयरबाट बालेनको राजीनामा, रासोपा पुगेर गरे पदभार ग्रहण। 5 वर्षे कार्यकाल नसकाउँदै चर्चित मेयर सांसद बन्ने दौडमा। निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्ष पुग्यो सर्वोच्च अदालत। दर्ता भएको रिटको सुनवाई माघ 6 गते तोकियो। मनोनयन दर्ता प्रभावित हुने आशंका। टिकट वितरणलाई लिएर एमालेमा चुलियो असन्तुष्टि। उपमहासचिव योगेश भट्टराईले दर्ता गराए फरक मत। बाजुरामा लगाइयो पार्टी कार्यालयमा ताला। एन्फा निर्वाचन रोक्न उच्च अदालतको अन्तरिम आदेश। तोकिएकै मितिमा साधारण सभा हुने एन्फाको अडान। निर्वाचन रोकिए एन्फा निलम्बनमा पर्ने तर्क। र इरान प्रदर्शनमा हजारौं मानिस मारिएको इरानी सर्वोच्च नेताको स्वीकारोक्ति। अमेरिकालाई लगाए दोष। टेलिफोन र इन्टरनेट सेवा अझै अवरुद्ध। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर रासोपाको वरिष्ठ नेताका रूपमा बालेन्द्र शाहले पदभार ग्रहण गरेका छन्। आइतबार उपमेयर सुनिता डंगोललाई राजीनामा बुझाएर शाह औपचारिक रूपमै रासोपाको नेता बनेका छन्। रवि र बालेनबीच भएको सहमति अनुसार शाहले आइतबार वरिष्ठ नेताको पदभार ग्रहण गरेका हुन्। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा रासोपाले बालेनलाई अघि सारेको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेकी छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार निर्वाचन आचार संहिता लागू गर्ने बारे छलफल भएको हो। आयोगले आजै रातिबाट निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ। उक्त निर्णयबारे प्रधानमन्त्री सहित सरकारी अधिकारीहरूलाई आयोगले ब्रिफिङ गरेको हो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा र पूर्णबहादुर खड्का पक्षले निर्वाचन आयोग र सभापति गगन थापा पक्ष विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वको कार्यकाल बाँकी हुँदाहुँदै विधान विपरीत विशेष महाधिवेशन गरेको र निर्वाचन आयोगले हचुवाको भरमा अर्को पक्षलाई आधिकारिकता दिएको भन्दै देउवा पक्ष आइतबार अदालत पुगेको हो। रिटमा निर्वाचन आयोगको निर्णय बदर गरी साबिकको कार्य समिति नै आधिकारिक रहेको दावी गरिएको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा दर्ता भएको मुद्दा टुङ्गो नलागेसम्म निर्वाचनका सबै कार्यक्रम स्थगित गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। आइतबार काङ्ग्रेस देउवा पक्षका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पौडेलसँगै पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती र अधिवक्ता केशवराज जोशीले निर्वाचन आयोग पुगेर निवेदन दर्ता गराएका हुन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पार्टीको टिकट वितरणको निर्णयमा असहमति जनाएका उपमहासचिव योगेश भट्टराईले पार्टी कार्यालयमा नोट अफ डिसेन्ट दर्ता गराएका छन्। शनिबार बसेको सचिवालय बैठकले देशका 140 क्षेत्रका उम्मेद्वारहरूको टुङ्गो लगाएको थियो, जसमा असहमति जनाउँदै उपमहासचिव भट्टराईले नोट अफ डिसेन्ट लेख्ने बताएका थिए। सोही अनुसार उनले आइतबार पार्टी कार्यालयमा पुगेर नोट अफ डिसेन्ट दर्ता गराएको एमाले कार्यालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उनले विभिन्न चारवटा बुँदामा असहमति राख्दै नोट अफ डिसेन्ट लेखेका हुन्। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने सम्बन्धी कुनै निर्णय नगरेको बताएका छन्। सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने वा नबन्ने भन्ने बारे कुनै निर्णय लिई नसकेको जानकारी दिए। केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिने चर्चा चलेको थियो, तर यसलाई मन्त्री खरेलले भने हालसम्म कुनै पनि निर्णय नलिएको बताएका छन्। शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। आइतबार सिंहदरबारमा बसेको चालु अधिवेशनको पहिलो बैठक शोक प्रस्ताव पारित गरेर सकिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा जानकारी गराएका थिए। साथै राष्ट्रिय सभा सदस्य बलदेव बोहराको निधनमा शोक प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावलाई सभाले सर्वसम्मत पारित गर्दै उनको निधनमा 1 मिनेट मौन धारण समेत गरेको थियो। शोक प्रस्ताव पारित भएसँगै राष्ट्रिय सभाको अर्को बैठक माघ 9 गतेका लागि बोलाइएको छ। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 31.12 अङ्कले बढेर 2672.55को बिन्दुमा कायम भएको छ। यो 1.17% को वृद्धि हो। आज 338 कम्पनीको 1,66,11,479 किता सेयर 95,445 पटक खरिद बिक्री हुँदा 8,40,27,97,775.59 को कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा बढी वित्त समूहको उपसूचक 5.73%ले बढेको छ।
आयोजक नेपालले हारसहित आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको हो। यससँगै समग्रमा नेपाल विरुद्ध थाइल्यान्डले 8औं जित हासिल गर्यो। टी20 आईमा नेपालले थाइल्यान्डलाई पराजित गर्न सकेको छैन। टियु क्रिकेट मैदानमा थाइल्यान्डले टस जितेर फिल्डिङ गर्न रोजेपछि सुरुवातमा ब्याटिङ गरेको नेपालले 20 ओभरमा सबै विकेट गुमाएर 122 रन बनाएको थियो। अब नेपालले आफ्नो दोस्रो खेलमा बिहिबार नेदरल्यान्डको सामना गर्नेछ। डोजरदेखि डायलगसम्म, प्रशंसादेखि प्रहारसम्म 3.5 वर्ष काठमाडौँ हाँक्दा बालेन शाह कहिले एक्सन मेयर बने, कहिले विवादकै केन्द्र। सामुदायिक विद्यालय सुधार र स्वास्थ्यमा काम देखियो, फोहोर जवाफदेहिता र समन्वयमा प्रश्न उठे। आइतबार मेयरबाट राजीनामा दिएर रासोपा प्रवेश गरेका बालेन अब सङ्घीय सांसद हुँदै प्रधानमन्त्री बन्ने दाउमा छन्। तर त्यसअघि बालेनको महानगर कार्यकाल कति सफल रह्यो, कति अधुरो, यो हेरौँ।
बालेन शाह 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको कार्यकाल कस्तो रह्यो? बागदरबारको यात्रा रोकेर 3.5 वर्षमै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अब सिंहदरबारको यात्रामा मोडिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बन्दै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनी अब संसदीय राजनीतिमा हाम फाल्दैछन्। यो सिंहदरबारको यात्रा अघि र्याप गायक बालेनले काठमाडौँ महानगरपालिकामा 3.5 वर्ष के के काम गरे, के गर्न सकेनन्, अहिले लेखाजोखा सुरु भएको छ। उनका राम्रा पक्ष र कमजोरी के के रहे विश्लेषण पनि हुन थालेको छ। 2079 साल वैशाख 29 गते काठमाडौँका रैथानेलाई पराजित गर्दै 32 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेनले लौरो चुनाव चिन्ह लिएर बागडोर सम्हाले। पुराना दल र तिनले उठाएका उम्मेद्वारबाट आशा मारिसकेका काठमाडौँका वासीले बालेनबाट धेरै अपेक्षा राखेका थिए। 5 वर्षीय मेयरको कार्यकाल 3.5 वर्षमै टुङ्ग्याएर बालेन अब राष्ट्रिय राजनीतिमा उदाउन खोजेका छन्। काठमाडौँ महानगरपालिकाको डोजर। स्थानीय निर्वाचनमा भारी मतले जित हात पारेका बालेनले आफ्नो कार्यकालको सुरुवातमा अवैध संरचना हटाउन डोजर राजनीति चलाए। वर्षौंदेखि शक्तिको आडमा नक्सा पास गरी बनाइएका संरचना र व्यापारिक प्रयोजनका लागि बनाइएका बेसमेन्टमा उनले पार्किङ खाली गराउन डोजर चलाउन आदेश दिए। परिणामतः न्यू रोड, बानेश्वर, दरबार मार्ग लगायत भिडभाड हुने क्षेत्रमा पार्किङको चाप घटाउने र फुटपाथ फराकिलो बनाउने काम भयो। तर डोजर चलाइरहँदा टुकुचा खोला उत्खनन भने विवादमा पर्यो। खोला उत्खनन भयो, व्यवस्थित हुन सकेन। हात्तीसारमा रहेको जय नेपाल हलको विवाद अदालतसम्म पुग्यो। काठमाडौँका खोला किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन संघीय सरकारले असहयोग गर्यो भने सुकुम्बासीको विरोधले फलदायी बन्न सकेन। पैदल यात्रीलाई पहिलो प्राथमिकता भन्ने नारा स्थापित गर्दा न्यू रोडमा वडा अध्यक्ष र स्थानीयको विरोध रह्यो र केही समर्थन र केही आलोचना पाइरहे बालेनले। सडक विभागसँगको टकराव र अदालती प्रक्रियाका बावजुद बालेनले आफ्नो योजना कार्यान्वयन गराए। विद्यालय सुधार। बालेन कार्यकालमा सामुदायिक विद्यालय सुधारले भने राम्रै प्रशंसा पायो। बालेन कार्यकालमा काठमाडौँ महानगरपालिकाका 89 सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा सुधार आयो। बुक फ्री फ्राइडे कार्यक्रम मार्फत विद्यार्थीलाई किताब मात्र होइन, व्यवहारिक सिप, प्लम्बिङ, कृषि, इलेक्ट्रिसियन जस्ता प्राविधिक काम सिकाउने कामले निकै चर्चा पायो। निजी विद्यालयले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियमलाई अनलाइन पोर्टल मार्फत पारदर्शी बनाउन बालेनको भूमिका निकै महत्त्वपूर्ण छ। यसले पहुँच नहुने र विपन्न तथा जेहेन्दार विद्यार्थीको योग्यताले छात्रवृत्ति पाए। स्वास्थ्यमा सुधार। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय काम गरेको छ। बालेन कार्यकालमा काठमाडौँका ठूला निजी अस्पतालहरूमा विपन्नका लागि 10% शय्या निशुल्क छुट्याउनु पर्ने नियम कडाइका साथ लागू गरियो। ओडामा रहेका स्वास्थ्य क्लिनिकहरूमा पनि 52 प्रकारका औषधि निशुल्क वितरण र ज्येष्ठ नागरिकका लागि घरमै पुगेर स्वास्थ्य परीक्षणको कार्यक्रम पनि बालेनका लागि फाइदा नै रह्यो। सम्पदा संरक्षण र सांस्कृतिक पहिचानको जगेर्ना। नेवार समुदायको कला र संस्कृति जगेर्नाका लागि बालेन कार्यकालमा काठमाडौँ महानगरपालिकाले विशेष बजेट विनियोजन गरेर मन जित्ने प्रयास गर्यो। ऐतिहासिक ढुङ्गेधारा पुनरुत्थान गर्न र इन्द्रजात्रा लगायतका मौलिक पर्व अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङका लागि बालेनको कदम सकारात्मक मानियो। बालेनको आलोचना। 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको कार्यकाल चलाएका बालेन आलोचनाबाट बाहिर रहेनन्। उनले जनतासँग प्रत्यक्ष जोडिन नखोज्ने आरोप खेपिरहे। काठमाडौँ प्लाजामा रहेको महानगरको कार्यालयमा आफ्ना लागि मात्र लिफ्ट बनाएकोदेखि आम मतदाताको प्रश्नबाट भाग्ने गरेको आरोप उनलाई लागिरह्यो। फोहोर व्यवस्थापनमा उदासीन। मेयरको चुनावी मैदानमा उत्रिँदा बालेनले काठमाडौँको फोहोरलाई मोहर बनाउने घोषणा गरेका थिए, तर उनी कार्यान्वयनमा चुके। उनले काठमाडौँको फोहोर व्यवस्थापनलाई व्यवस्थित गर्न सकेनन्। फोहोर व्यवस्थापन नभएसम्म माला लगाउँदिन भन्ने बालेनले बञ्चरे डाँडाको समस्यालाई दीर्घकालीन रूपमा हल गर्न सकेनन्। फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्ने योजना प्रभावकारी हुन सकेको छैन भने निजी कम्पनीहरूसँगको समन्वयमा पनि कमजोरी देखियो। निम्न आय भएका प्रति असहिष्णु।
बालेनले फुटपाथमा व्यापार गरेर जीविकोपार्जन गर्ने सामान्य मानिसहरूलाई हटाउन लगाए। जोर जबरजस्ती लछार पछारका दृश्यहरू सामान्यमा आए। गरिबको चमेली बोल्दिने कोही छैनन् भन्ने गीत गाउँदै भोट मागेका बालेन गरिबको पक्षमा लागेनन्। काठमाडौँको कवाडी सङ्कलन गर्ने निम्न आय भएकाहरूप्रति पनि उनको व्यवहार गतिलो रहेन। उनी विरुद्ध प्रदर्शनहरू पनि भए। उनका यी कदमलाई अमानवीयसम्म भनियो। लोकतान्त्रिक जवाफदेहीमा चुकेका बालेन। बालेन आफ्नो कार्यकालमा लोकतान्त्रिक जवाफदेहितामा चुकेका छन्। संघीय सरकार र विभिन्न निकायसँग निरन्तर टकराव मात्र लिइराखे। सिंहदरबारको फोहोर नउठाउनेदेखि सिंहदरबार जलाउनेसम्मका अभिव्यक्ति दिएर आलोचित भइरहे। उनले सडक विभागसँग टक्कर लिएर सडक मर्मतमा काम गर्न सकेनन्। विभागको अगाडि धुलो खनाउने कामसम्म उनले गरे। उनले सामाजिक सञ्जालमा वाहवाही पाउने अनेक हत्कण्डा अपनाए। संस्थागत संवाद नगर्ने बालेनले सामाजिक सञ्जालमा अन्टसन्ट पोस्ट गरेर मेयरको मर्यादामै कहिलेकाहीँ भने प्रश्न उठाउने काम गरे। बजेट खर्च र समन्वयमा कमजोर। बालेन शाहको काठमाडौँ महानगरपालिकाको कार्यकालमा बजेट खर्चमै कमजोर देखिए। महानगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 को मङ्सिरसम्म 18% मात्र विकास खर्च भएको छ। कुल 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँमा 4 अर्ब 64 करोड मात्र खर्च भएको छ। विकासभन्दा प्रशासनिक क्षेत्रमा 45.99% खर्च भइसकेको छ। काठमाडौँ महानगरपालिकासँग अर्बौं बजेट भए पनि विकासका ठूला पूर्वाधारहरू बन्न सकेका छैनन्। उनी महानगरका कर्मचारी भन्दा आफ्नै सचिवालय सदस्यसँग मात्र छलफलमा जुट्ने गरेको कर्मचारीहरू बताउँछन्। आर्थिक वर्ष 2081-82 मा काठमाडौँ महानगरपालिकाको बजेट 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँ थियो, जसमध्ये 13 अर्ब 3 करोड 74 लाख 60 हजार रुपैयाँ मात्र खर्च भएको थियो। पुँजीगततर्फ 50% भन्दा कम खर्च भएको र चालु खर्च 63.42% मात्र भएको छ।
फागुन 21 को चुनाव नजिकिँदै गर्दा स्थानीय तहका मेयर उपमेयर सिंहदरबारतिर मोडिन थालेका छन्। बालेन, रेणु, हर्क जस्ता चर्चित अनुहार दौडमा आउँदा एउटा प्रश्न बल्झिएको छ, 5 वर्षको म्यान्डेट लिएर बीचमै पद छाड्नु मिल्छ? संविधान, ऐन र आचार संहिताले के भन्छ, यो हेरौँ।
फागुन 21 गतेका लागि तोकिएको आम निर्वाचनमा कतिपय स्थानीय पालिकाका प्रमुख, उपप्रमुख उम्मेद्वार बन्ने तयारीमा जुटेका छन्। चर्चित अनुहारहरू पनि यो दौडमा छन्। विशेषतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायत एमाले पनि केही स्थानका स्थानीय पालिकाका पदाधिकारीलाई चुनावी मैदानमा उतार्ने तयारी गरेको छ। अब प्रश्न उठ्न थालेको छ के 5 वर्षको म्यान्डेट पाएर स्थानीय पालिका सुधार्न गएका यी जनप्रतिनिधिले बीचमै छाडेर सिंहदरबारको यात्रा तय गर्न मिल्छ? यो प्रश्न पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जाल मार्फत उठाएकी हुन्। उनले लेखेकी छन्, प्रतिनिधि सभाका सदस्यहरूले 5 वर्षका लागि शपथ लिए पनि कार्यकाल पूरा गर्न पाएनन्। स्थानीय तह त 5 वर्षका लागि सुरक्षित छ नि। आफ्नो कार्यकाल पूरा नहुँदै धमाधम राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेदवारी दिनु लोकतान्त्रिक मूल्य, विधि र मान्यता विपरीत होइन र? लोकतन्त्र नारा मात्र होइन, व्यवहार पनि हो र त्यो व्यवहार आफैबाट प्रस्तुत गर्नुपर्दछ भन्ने सोच सबैले विकास गरौँ। उनको यो प्रश्नले नैतिकता खोजेको छ। नैतिक प्रश्नसँगै कानुनी प्रावधान के छ? संविधान के भन्छ? नेपालको संविधानको धारा 87 अनुसार प्रतिनिधि सभाको सदस्य हुनका लागि नेपाली नागरिक हुनुपर्छ, 25 वर्ष उमेर पूरा भएको, फौजदारी कसुरमा सजाय नपाएको हुनु र लाभको पद नरहेको हुनुपर्ने व्यवस्था छ। यही धाराको उपधारा 1 को ङमा स्पष्टीकरण भन्दै लाभको पद भन्नाले निर्वाचित वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेकका सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने पद भनेको छ। अर्थात् मेयर वा उपमेयर लगायतले पद छाडिहाल्नु पर्दैन। धारा 87 कै उपधारा 3 ले निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति संघीय संसदको सदस्य पदमा निर्वाचित वा मनोनित भए संघीय संसदको सदस्य पदको शपथ ग्रहण गरेको दिनदेखि निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ भनेर उल्लेख गरिएको छ। तर धारा 87 को उपधारा 1 को घ ले संघीय कानुन बमोजिम अयोग्य नभएको भनेको छ। अब कानुनले के भन्छ? प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 ले पनि संविधानकै भावना बोकेको छ। संविधानले भने जस्तै लाभको पदलाई व्याख्या गरेको छ। तर दफा 13 को उपदफा 1 को ख ले संघ, प्रदेश र स्थानीय तहमा पारिश्रमिक लिनेलाई अयोग्य भनेको छ। स्थानीय पालिकाका प्रमुख उपप्रमुखले पारिश्रमिक बापत तलब सुविधा लिएका हुन्छन्। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा के छ? निर्वाचन आचार संहिता 2082 ले स्थानीय पालिकाका प्रमुख र उपप्रमुखले संघीय संसद सदस्य बन्न बहाल पद त्याग्नुपर्ने भनेको छ। आचार संहिताको दफा 38 ले राजीनामा दिनुपर्ने भन्ने शीर्षकमा पारिश्रमिक र सेवा सुविधा लिने स्थानीय पालिका, प्रदेश वा संघीय जनप्रतिनिधिले सांसद बन्न उम्मेदवारी दिनका लागि राजीनामा दिनुपर्ने भनेको छ। त्यस्तै दफा 39 ले त संघीय संसद सदस्यका लागि उम्मेद्वार मनोनयन दर्ता गरेकै दिनबाट पदमुक्त हुने उल्लेख गरेको छ। निर्वाचन आयोगको तर्क। 1. स्थानीय पालिका पदाधिकारी वा प्रदेशसभा सदस्यले राज्य कोषबाट पारिश्रमिक, भत्ता, सेवा सुविधा पाउने भएकाले पदमुक्त हुनुपर्ने। 2. संविधानले संघीय कानुन बमोजिम अयोग्य भनेकाले आचार संहिता समेत कानुन भएकाले। 3. संघीय संसद पनि जनप्रतिनिधिकै निकाय हुने भएकाले। मुख्यतः यी विषयहरूलाई आधार बनाएर निर्वाचन आयोगले आचार संहिता संविधान र कानुनको भावना विपरीत नभएकाले पदमुक्त हुनुपर्नेमा जोड दिएको छ। संविधानले लाभको पद नमानिएको अवस्थालाई स्वीकार गरे पनि ऐन र आचार संहिताले त्यसको विपरीत व्यवस्था गरेकाले यो विषय अदालतसम्म पुग्ने सम्भावना रहेको कानुनी जानकारहरूको भनाइ छ। संविधान सर्वोच्च भएकाले ऐन वा आचार संहिताले संविधान विपरीत व्यवस्था गर्न नपाउने तर्क एकातिर छ भने निर्वाचन प्रक्रियाको स्वच्छता र निष्पक्षताका लागि पदमुक्त हुनै पर्ने मत अर्कोतिर छ। यो विषय अन्ततः निर्वाचन आयोगको निर्णय वा सर्वोच्च अदालतसम्म पुग्न सक्छ। स्थानीय तहका जनप्रतिनिधिले राजीनामा नदिई संसदीय चुनाव लड्न पाउने वा नपाउने विषय हालसम्म स्पष्ट नभएकाले यसले राजनीतिक अन्यल र कानुनी चुनौती दुवै सृजना गरेको छ। यस विषयको अन्तिम टुङ्गोले भविष्यमा यस्ता उम्मेदवारीका लागि नजिर स्थापना गर्ने अपेक्षा गरिएको छ। तर नैतिकता नै ठूलो प्रश्न रहेकाले जिम्मेवार जनप्रतिनिधिले नैतिकता देखाएर चुनावी मैदानमा उत्रिन आवश्यक छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो पटक प्रतिनिधि सभा निर्वाचनको टिकट बाँडफाँटमा एकलौटी गरे। उनले 11औं महाधिवेशनमा फरक मत राख्नेलाई उम्मेद्वारको टिकट दिएनन्। उनको शैलीप्रति उपमहासचिव योगेश भट्टराईले फरक मत राखेका छन्। विष्णु रिजालदेखि विभिन्न तहका नेताले खुलेरै असन्तुष्टि पोखेका छन्। बाजुरामा त एमाले पार्टी कार्यालयमा तालाबन्दी नै गरिएको छ।
हो, एमालेमा ओली राज चलिरहेको छ। उनी आफै अदालत, न्यायाधीश अनि वकिल पनि। शनिबार प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टुङ्ग्याउन एमाले सचिवालय बैठक बसेको थियो। झण्डै 8 घण्टा बसेको बैठकमा ओलीले सुरुमै लामो भाषण ठोकेर राष्ट्रिय राजनीति, भावी चुनौतीहरूको कुरा गरे, जस्तो कि उनी मात्रै देशको भविष्य देख्ने ज्योतिषी हुन्। भन्छन्, चुनावमा हार्ने छुट छैन, जित्ने सम्भावना बोकेका नेतालाई टिकट दिनुपर्छ। सुनिँदा उत्कृष्ट सुनिए पनि व्यवहारमा हेर्दा यो सबै आफ्ना विरोधीलाई साइड लगाउनका लागि बहाना मात्र जस्तो देखिन्छ। उनले जित्ने सम्भावना बोकेको नेता भनेका आफ्नै कोटरीका जस्ता बुझिन्थे। योगेश भट्टराई जस्ता सक्षम नेतालाई ताप्लेजुङबाट पनि टिकट नदिएर ओलीले खुलेआम प्रतिशोध साधे। भट्टराई एमालेको महाधिवेशनमा ओली क्याम्प विरुद्ध उभिएका थिए। ईश्वर पोखरेलको खेमाबाट उपमहासचिव जिते। अब ओलीलाई यो कुरा काँडा जस्तो घोचिरहेको छ। त्यसैले बैठकमा सबैले पार्टी एक ढिक्का देखाउन पनि योगेशलाई टिकट दिनुपर्छ भने पनि ओलीले पछि निर्णय गरौंला भनेर पन्छ्याइदिए। भट्टराईले त बैठकमै असहमति जनाए, टिकट वितरणमा मापदण्ड मिलेन, आन्तरिक एकता नजरअन्दाज गरियो, बाह्य चुनौतीलाई पनि ध्यान दिएन भनेर नोट अफ डिसेन्ट लेख्ने भने। तर ओलीलाई के मतलब? उनी त आफ्नो गृह प्रदेश कोशीमा प्राय सबै जिल्लामा उम्मेद्वार टुङ्ग्याएर बसेका छन्, तर भट्टराईको बारेमा निर्णय गरेनन्। अनि भट्टराईले फेसबुकमै पोस्ट गरे, विचलित नहुनु, एमालेका उम्मेद्वारलाई जिताउन लाग्नु। तर यो त ओलीको तानाशाहीको प्रमाण हो, जसले पार्टीभित्रका आलोचकहरूलाई सिधै सजाय दिन्छ। ओलीलाई लाग्छ कि यो पार्टी निजी सम्पत्ति हो। महाधिवेशनमा ओली विरुद्ध अध्यक्ष पदमा उम्मेदवारी दिएका पोखरेललाई पनि टिकट रोकियो। काठमाडौँ 5बाट एकल सिफारिस भएका थिए, तर ओलीले नाइ भने। अब यो क्षेत्रबाट राजन भट्टराईलाई दिने तयारी छ। काठमाडौँ 4मा लगातार हार्दै आएका राजन भट्टराई उनै हुन्। पोखरेलको प्यानलबाट आएका विनोद ढकाल, गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे, लालबाबु पण्डित, ठाकुर गैरे, कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, रचना खड्का, राजेन्द्र गौतम, नवराज सिलवाल यी सबैलाई टिकट दिइएन। गोकुल बास्कोटा त काभ्रे 2बाट जितेकै थिए, ठाकुर गैरे पाल्पा 2बाट। तर ओलीले ठाकुरको ठाउँमा विष्णु पौडेललाई सारे, जो रूपन्देही 3बाट उठ्दै आएका थिए। पौडेललाई पाल्पा 2मा पठाएर ठाकुरलाई साइड लगाइयो। बैठकमा पदाधिकारीहरूले आपत्ति जनाउँदै उपाध्यक्ष भागेको सन्देश जान्छ, ठाकुरलाई अन्याय हुन्छ भन्दा पनि ओलीले सुनेनन्। हुन त उनले आफ्नै महासचिव शङ्कर पोखरेलको टिकट पनि निश्चित गरेका छैनन्। दाङ 2मा अन्यल छ, तर ओलीले जुनसुकै हालतमा शङ्करलाई जिताउने क्षेत्र खोज्नका लागि होल्ड गरेको बुझिएको छ। शङ्कर अघिल्लो पटक पनि हारेका उम्मेद्वार हुन्, त्यसैले उनलाई जिताउन सुरक्षित स्थानको खोजीमा ओली लागि परेका छन्। तर ओलीले गोर्खा 2बाट चक्रे मिलन अर्थात् मिलन गुरुङलाई टिकट दिए। उनी आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। कपिलवस्तु 3मा वीरेन्द्र कनौडिया, जो कंग्रेसबाट भर्खरै एमाले प्रवेश गरेका व्यक्ति हुन्। उनी उखु किसानको पैसा नदिने बदनाम व्यवसायी पनि हुन्। दैलेख 2मा विष्णु रिजालले टिकट नपाएर आक्रोश पोखे, मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो भनेर। ओलीको यो प्रतिशोधले एमालेलाई चुनावमा कमजोर बनाउँछ, एकता भन्दा गुटबन्दी बढाउँछ। यो सबै हेर्दा त लाग्छ ओलीले एमालेलाई आफ्नो निजी क्लब बनाएका छन्, जहाँ आलोचना गर्नेहरूलाई सजाय र चाकरी गर्नेहरूलाई इनाम दिइन्छ। भीम रावललाई यसअघि नै पन्छ्याएका थिए। अब ईश्वर पोखरेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, यो सूची लामो हुँदैछ। चुनावमा जित्ने भनेर आफूलाई भावी प्रधानमन्त्री घोषणा गर्दै झापा 5बाट आफू लड्ने भनेका छन्, तर उनी विरुद्ध बालेन शाह मैदानमा छन्, जो यो पटक ओलीलाई रोक्ने रणनीतिका साथ झापा पुगे। तर एमालेको उम्मेद्वारको सूची हेर्दा कति सिट जित्ला अहिले अनुमान लगाउन सकिने जस्तो छ। तर ओलीको यो प्रतिशोधपूर्ण राजनीतिले एमालेलाई विभाजित बनाउँछ अनि चुनावमा नेपाली जनताले यसको जवाफ दिनेछन्।
नेकपा एमाले शनिबार प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार टुङ्गायो। ईश्वर पोखरेलदेखि योगेश भट्टराई, गोकुल बास्कोटादेखि ठाकुर गैरेले टिकट पाएनन्। लामो समयदेखि राजनीतिमा होमिएका पटक पटक चुनाव जितेकालाई टिकट नदिएर गोर्खा 2मा एमाले गुण्डाका नाइके चक्रे मिलनलाई उम्मेद्वार बनाएको छ।
चक्रे मिलन अब एमालेको उम्मेद्वार। नेकपा एमाले गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यका लागि मिलन गुरुङ उर्फ चक्रे मिलनलाई उम्मेद्वार बनाएको छ। योगेश भट्टराई, ईश्वर पोखरेल, गोकुल बास्कोटा र ठाकुर गैरे जस्ता राजनीतिक इतिहास र पृष्ठभूमि भएका नेतालाई टिकट नदिएर एमाले अध्यक्ष ओलीले गोर्खा 2मा भने विगतमा गुण्डा नाइकीको छवि बनाइसकेका व्यक्तिलाई प्रत्यक्षतर्फ अघि सारेका छन्। यसले पार्टीको नैतिकता, उम्मेद्वार छनौटको मापदण्ड र राजनीतिक संस्कारमाथि गम्भीर प्रश्न उठाएको छ। चक्रे मिलनको नाम नेपाली समाजका लागि नयाँ होइन। कहिले सामाजिक अभियन्ता, कहिले धार्मिक यात्रु त कहिले टिकटकमा युवाको भिडसहित देखिने पात्रका रूपमा उनी पछिल्लो समय देखिँदै आएका थिए। गलामा रुद्राक्ष, निधारमा टीका, गेरु वस्त्र, मन्दिर स्तूपा धाउने जीवनशैली हेर्दा उनी सुध्रिएको, धर्म कर्म र समाज सेवामा लागेको व्यक्ति हुन् कि जस्तो लाग्छ। हज जान शाकाहारी बनेको भन्दै घन्टी झुन्ड्याएको बिरालो जस्तो सडकका भिखारीलाई पैसा बाँड्ने, गाईको पूजा गर्ने, आश्रममा बाबासँग फोटो खिचाउने दृश्यहरू उनका समर्थकले प्रमाणका रूपमा देखाउँछन्। तर यही बाहिरी आवरणभित्र अझै अर्कै चक्रमिलन रहेको प्रहरीको बुझाइ छ। चक्रमिलन नेपाली अपराध जगतमा कुनै नयाँ नाम होइन। उनी कुनै बेला काठमाडौँको महाराजगञ्ज क्षेत्रको डनका रूपमा चिनिने गर्थे। प्रहरी रेकर्ड नै हेर्ने हो भने उनी विरुद्ध दशकौंसम्म मुद्दा, पक्राउ र जेलको श्रृङ्खला चलिरह्यो। चक्रमिलनको आपराधिक पृष्ठभूमि 2047 सालदेखि सार्वजनिक अपराध र अभद्र व्यवहारका मुद्दा, पटक पटक ज्यान मार्ने उद्योगमा मुद्दा, महाराजगञ्ज क्षेत्रलाई आधार बनाएर ठेक्का पट्टामा कमिसन आतंक, गुण्डा समूह परिचालन, धम्की र दबाव, लागु औषध सम्बन्धी मुद्दामा जेल सजाय, प्रहरीको सीआरएसमा 12 भन्दा बढी मुद्दा, पछिल्लो पटक पनि समाज आतंकित बनाएको आरोपमा पक्राउ, जन्मदिनको पार्टीमै हतियार सहित 19 जनाको समूह हिरासतमा। यति मात्र होइन, चक्रमिलन जहाँ गए पनि 10 देखि 12 जना युवाको घेरा शक्ति प्रदर्शन गर्ने गर्दछन्। पछिल्लो पटक पनि महाराजगञ्जको होटलबाट जन्मदिन मनाइरहेका बेला उनीसहित 19 जना पक्राउ परे, हतियार बरामद भयो, समाज आतंकित बनाएको आरोप लाग्यो। यही पृष्ठभूमि बोकेको व्यक्तिलाई एमाले उम्मेद्वार बनाएको छ। एमाले नेतृत्व र चक्र निकटहरूले भने उनलाई सुध्रिएको व्यक्ति, समाजसेवी र जनताको मागमा अघि बढेको नेताको रूपमा चित्रित गर्न खोजिरहेका छन्। चक्रे आफै पनि भन्छन्, यो मेरो व्यक्तिगत चाहना होइन, जनसमुदाय र विशेष गरी जेनजी पुस्ताको दबाव हो। तर प्रश्न उठ्छ, जनताको दबाव भनेको कस्तो जनताको कस्तो दबाव? राजनीतिमा दोस्रो मौका पाउनुपर्छ भन्ने तर्क सैद्धान्तिक रूपमा।
रूपमा गलत होइन, तर त्यो मौका पारदर्शी आत्मालोचना, कानुनी रूपमा सफा अवस्था र सार्वजनिक विश्वासको आधारमा दिनुपर्ने हो। यहाँ भने एमाले विवादै विवादले घेरिएको प्रहरी हिरासतमा रहेकै व्यक्तिलाई संसदको उम्मेद्वार बनाएको छ। यसले कानुनभन्दा माथि राजनीति र शक्ति भए सबै माफ भन्ने सन्देश जाने खतरा छ। चक्रमिलन संसद पुग्लान् वा नपुग्लान् त्यो अर्को कुरा हो, तर एमाले उनलाई उम्मेद्वार बनाएर एउटा ऐना भने समाज अगाडि राखिदिएको छ। त्यो ऐनामा देखिने प्रतिबिम्ब सुन्दर छैन। त्यो प्रतिबिम्बमा अपराध, शक्ति, डर र अवसरवाद मिसिएको राजनीति देखिन्छ। अब निर्णय गोर्खाली जनताको हातमा छ। धार्मिक आवरणभित्र लुकेको इतिहास हेर्ने कि प्रचारको चमकमा रमाउने, लोकतन्त्र जोगाउने कि गुण्डातन्त्रलाई संसदसम्म पुर्याउने।
अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन रोक्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालतले आइतबार एन्फाको निर्वाचन र निर्वाचन सम्बन्धी सबै कार्य रोक्न आदेश दिएको हो। एन्फा उपाध्यक्ष विराट जङ शाही, सदस्यद्वय रूपेश अधिकारी र रविन्द्र चन्दले दिएको रिटमा सुनवाई गर्दै उच्चले एन्फाको निर्वाचन रोक्न आदेश दिएको थियो। रिटमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेप, एन्फा, एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ, महासचिव किरण राई र एन्फाको निर्वाचन समितिलाई विपक्षी बनाइएको छ। एन्फाले साधारण सभा तथा आगामी 4 वर्षका लागि कार्य समितिको निर्वाचन प्रक्रिया कुनै पनि तेस्रो पक्षको हस्तक्षेप बिना नै सम्पन्न गरिने स्पष्ट पारेको छ। एन्फाले निर्वाचन रोके संघ निलम्बन हुन सक्ने चेतावनी समेत दिएको छ। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईले प्रदर्शनहरूमा हजारौं मानिस मारिएको कुरा पहिलो पटक स्वीकार गरेका छन्। एउटा सम्बोधनमा खामेनेईले हजारौंले मारिएको र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाएको बताएका हुन् र खामेनेईले ती मृत्युहरूका लागि अमेरिका जिम्मेवार रहेको आरोप लगाएका छन्। अमेरिका मुख्यालय रहेको इरानी अन ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार पछिल्लो प्रदर्शनमा हिंसात्मक दमन गरिँदा 3090 जनाको ज्यान गएको छ। कतिपय अधिकारवादी संस्थाहरूले मृतकका संख्या त्योभन्दा धेरै भएको बताइरहेका छन्। इन्टरनेटमाथि लगाइएको प्रतिबन्धका कारण वास्तविक सूचना प्राप्त गर्न कठिन भइरहेको छ। देशको बिग्रदो अर्थतन्त्रलाई लिएर गएको डिसेम्बर 28 तारिखमा सुरु भएको प्रदर्शन बढ्दै जाँदा हिंसात्मक बनेको हो। प्रदर्शनकारीहरूमाथि अत्याधिक बल प्रयोग भएको छ। इरानमा इन्टरनेट र सञ्चार सेवा लगभग पूर्ण रूपमा अवरुद्ध छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि सभा निर्वाचन लड्न काठमाडौँ महानगरका मेयरबाट बालेनको राजीनामा, रासोपा पुगेर गरे पदभार ग्रहण। 5 वर्षे कार्यकाल नसकाउँदै चर्चित मेयर सांसद बन्ने दौडमा। निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउबा पक्ष पुग्यो सर्वोच्च अदालत। दर्ता भएको रिटको सुनवाई माघ 6 गते तोकियो। मनोनयन दर्ता प्रभावित हुने आशंका। टिकट वितरणलाई लिएर एमालेमा चुलियो असन्तुष्टि। उपमहासचिव योगेश भट्टराईले दर्ता गराए फरक मत। बाजुरामा लगाइयो पार्टी कार्यालयमा ताला। एन्फा निर्वाचन रोक्न उच्च अदालतको अन्तरिम आदेश। तोकिएकै मितिमा साधारण सभा हुने एन्फाको अडान। निर्वाचन रोकिए एन्फा निलम्बनमा पर्ने तर्क। र इरान प्रदर्शनमा हजारौं मानिस मारिएको इरानी सर्वोच्च नेताको स्वीकारोक्ति। अमेरिकालाई लगाए दोष। टेलिफोन र इन्टरनेट सेवा अझै अवरुद्ध। एनएन न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepali.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।